गर्नको लागि भिडियो बनाउँदैछु त तपाईँहरूलाई म सानो जानकारी दिन्छु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला है। सो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला त मेरो भिडियो पनि अलि राम्रो मार्केट लिन्छ भिडियोले। अगर तपाईँहरूले फेरि साथ दिनुहुन्न अनि फेरि तपाईँहरूले वास्ता गर्नुहुन्न भने चाहिँ अलिकति चाहिँ फेरि मार्केट डाउन हुन्छ। सो भिडियो बनाउनु गलत होइन, भिडियोलाई दुरुपयोग गर्नु गलत हो। भिडियो चाहिँ भोलि भनौँ न, यो भिडियो बनाइयो होइन, भोलि आफू मान्छेको चोला हो नि त, दुई दिनको होइन, कति बेला मरेर गइन्छ त्यो थाहा छैन नि त। आफू मरेर गए पनि यो भिडियो चाहिँ कहिल्यै मर्दैन भनेर शास्त्रले भन्छ अरे कि होइन। अब भनौँ न, अब युट्युबहरू भिडियोहरू त कहिल्यै मर्दैन नि त। सो भिडियो कहिल्यै मर्दै मर्दैन कि। तपाईँ मान्छे मरेर गए पनि तपाईँको जेनेरेसनले, तपाईँको पुस्ताले हेर्छ कि जवानीमा भोलि तपाईँ आफै जीवित हुनुभयो भने पनि म जवानीमा कस्तो थिएँ भनेर जस्तो हेर्न आउँछ कि होइन। सो तपाईँको लागि पनि फाइदा हुन्छ, be a profit not to loss होइन। र अरूहरूको लागि पनि, आफ्नो छरछिमेक इष्टमित्रको लागि पनि फाइदा हुन्छ होइन, हेर्नलाई होइन। ओहो, पहिला पहिलाको जमानामा त फोटो सिस्टम थियो नि त, फोटोहरू निकाल्ने स्टुडियोमा गएर। अहिले चाहिँ भिडियोबाट, मोबाइलबाट, क्यामेराबाट फोटो खिच्छन् मान्छेले होइन, ठक्क अपलोड गर्छन्। त्यस्तो अहिले जमाना काफी टु मच चेन्ज भयो कि होइन। पहिला कस्तो थियो र अहिले कस्तो छ भने तपाईँहरूलाई पनि थाहा पाइसक्नु भएको छ। जमाना फेरियो साइली भन्छ होइन, गीत पनि छ नि त होइन, जमाना फेरियो साइली भनेर। सो भिडियो हेरेर इन्ट्रेस्टिङ लिनु है, मजाले इन्ट्रेस्टिङ लिनुपर्छ, केही छैन, हाँसी खुसी होइन, यो जिन्दगी बिताउने हो। भिडियो हेरेर काफी इन्ट्रेस्टिङ लिनु, त्यस्तो फेरि स्याड नहुने है मसँग, त्यस्तो रिसाएर ए गरेर चाहिँ काम छैन। भिडियो हेरेर काफी इन्ट्रेस्टिङ लिनु। अनि म तपाईँहरूलाई काफी मोटिभेट पनि गराउँछु भिडियोबाट, एकदम सक्दो मबाट हुन सक्ने मोटिभेट कुराहरू, मोटिभेट चिजहरू र ज्ञानगुणका कुराहरू आदान प्रदान गरौँला, डिस्ट्रिब्युसन गरौँला होइन। इच अदर तपाईँहरू माझ होइन, to sharing everything, idea, views, सबै चिजहरू सेयरिङ गरौँला होइन। यही नै हो जिन्दगी, अरू केही पनि छैन। सो त्यसै कारणले भिडियो मैले बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु, भिडियो सायद काफी लामो हुन्छ होला, 20-25 मिनटको त हुन्छ होला। सो अन्तिमसम्म हेर्नु होला है साथीहरू, त्यति स्किप गरेर नछोड्नु होला। अन्तिमसम्म हेर्नुभयो भने भिडियोको रसमय राम्रोसँग बुझिन्छ, भिडियोको रस बुझिन्छ होइन। पहिला टुप्पो खोज्दै नजानुहोस् के, फेदबाट टुप्पो खोज्दै जानुहोस्, बल्ल फेदबाट टुप्पो खोज्दै गयो भने सजिलो हुन्छ। त्यसैले भिडियो हेर्नभन्दा पहिले होइन, भिडियोको वास्तविक जानकारी, यो भिडियो के का लागि बन्दैछ होइन, किन बन्दैछ भन्ने हो, त्यो बुझ्न जरुरी छ। तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। सो मैले त्यति जटिल, त्यति कम्प्लिकेटेड भाषा मैले बोलेको छैन, अ लिटल बिट कम्प्लिकेटेड भाषा बोलेको छु होइन। ठिकै छ साथीहरू, भिडियो स्किप नगरी हेर्नु है। फेरि स्किप गर्नुभयो भने चाहिँ भगवान् रिसाउँछन् अरे कि, अनि तपाईँलाई पाप लाग्छ अरे कि। सो त्यही भएर भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नु, रमाइलो हुन्छ, रमाइलो लाग्छ। अगर रमाइलो सोच्यो भने, रमाइलो मान्यो भने, अगर तपाईँले रमाइलो मान्दैन या हि ओ हि भनेर लाग्यो भने चाहिँ फेरि त्यस्तै हो। भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। भिडियोमा जति पनि कुराहरू उल्लेख गर्दैछु त्यो मनमा लिनु होला, के का लागि उल्लेख गर्दैछु भनेर है। ल अब हामी भिडियो मार्फत जाउँ है, के का लागि भिडियो बन्दैछ त, अनि फेरि यो भिडियो के को के गर्नको लागि हो त भन्ने कुरातिर जाउँ। कसम से साथीहरू होइन, तपाईँहरूले मेरो भिडियो काफी इन्ट्रेस्टिङ अनि काफी मन लाएर सुन्नुभएको छ होइन, म बुझ्छु। जे जस्तो भए पनि भिडियो हेर्न चाहिँ नभुल्नु होला है, जे भए पनि जस्तो भए पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, बुझ्नुभयो? ल अब चाहिँ ए ननिदाउनु न, भिडियोमा मैले यति राम्रो राम्रो कुराहरू भनेपछि तपाईँलाई निद लाग्छ, हाई लाग्छ, ननिदाउनु न। एकचोटि इन्ट्रेस्टिङ लिएर 20-25 मिनट अरू भिडियोलाई दिनुभन्दा मेरो भिडियोलाई दिनु न, होइन? अरू भिडियोहरूलाई 20-25 मिनट टाइम दिनुभन्दा मलाई दिनुहोस् न। यति राम्रो इन्ट्रेस्टिङ कुराहरू गरेको छु, तपाईँलाई निन लाग्छ, तपाईँलाई झ्याउ लाग्छ, तपाईँलाई बोरिङ भएको छ। सो यी इत्यादि कुराहरू म तपाईँहरूलाई यो भिडियोमा भिडियो एडिटिङ गर्न अहिलेसम्म भिडियो एडिटिङ गर्न सिकाउँदै थिएँ होइन। सो यो सिकाउनु पर्ने कुरा त होइन, यो बालबच्चाले पनि जानेको हुन्छ र सबैले जानेको हुन्छ, अझै नजान्ने त कोही पनि हुँदैनन्। सो साथी, अब जिन्दगी चाहिँ मान्छेको जिन्दगी कस्तो हुन्छ त? सो मान्छेले यो ब्रह्माण्डमा, यो पृथ्वीमा रहन्जेल घमण्ड र अहङ्कार लिएर कहिले अगाडि बढ्नु हुँदैन, बुझ्नुभयो? यस्ता मान्छेहरू कामयाब हुँदै हुन्नन्। फेरि मैले मात्र खाने हो, मै खाउँ मै लाउँ सुखशैली बाँच, मैले मात्र खाने हो, मैले मात्र लाउने हो, मै मात्र डुल्ने हो होइन, मै मात्र घुम्ने हो, मैले मात्र इन्जोय गर्ने हो भन्नेतिर नलागौँ, बुझ्नुभयो? सबै यो धरतीमा नाङ्गे आएको हो, हामी नाङ्गे जाने हो मरेर। हामीले मरेर लाँदाखेरि केही पनि लाने होइन। जस्तो यो सृष्टिमा हामी पैदा भएका थियौँ नाङ्गै, हामी नाङ्गे आएका हौँ, नाङ्गै जाने हो। यी धन सम्पत्ति, घर, गाडी घोडा, यी सब जति पनि छन् नि, यी हामीले छोडेर जाने हो। यो हामीले तेरो मेरो तु मे यताउति अरूलाई भेदभाव डिस्क्रिमिनेसन गर्न जरुरी नै छैन। त्यही भएर हामी मानव हो, मानवले मानवलाई मानव जस्तै व्यवहार गर्नुपर्छ, दानव जस्तो होइन, बुझ्नुभयो? त्यसैले म यो भिडियोमा तपाईँलाई के प्रस्तुत गर्न चाहन्छु भने, मानव भएर जन्मेपछि सृष्टिमा होइन, मलाई मोमो चाउमिन खान मन लाग्छ, मलाई इन्जोय गर्न मन लाग्छ, मलाई घुम्न मन लाग्छ, मलाई डुल्न मन लाग्छ भने हामीले यो कुरा सोच्ने हो कि त्यो मान्छेलाई पनि इन्जोय गर्न मन लाग्छ, ऊ पनि मानव हो होइन, उसलाई पनि घुम्न मन लाग्छ, उसलाई पनि डुल्न मन लाग्छ होइन, मलाई कार चढ्न मन लाग्छ भने उसलाई पनि कार चढ्न मन लाग्छ। हो, यस्तो यस्तो पोजिटिभ भाव, यस्तो यस्तो नैतिकताको सोच बोकेर अगाडि बढ्नुपर्छ, बुझ्नुभयो? यो तेरो मेरो, आज तपाईँले होइन कोही मान्छेलाई यति हेल्प गर्नुभयो भने पनि होइन, यति हेल्प गर्नुभयो भने होइन, ताकि उसलाई पानी खान तिर लाग्छ होइन, टन्टा पुरै घाम छ होइन, पानी खान एकदम तिर लाग्यो कि प्यास लागिरहेको छ, तपाईँले त्यो मान्छेलाई पानी किनेर दिनुभयो भने होइन, त्यो मान्छेको आत्माले एकदम तपाईँलाई भनौँ न, उसको आत्माले तपाईँलाई स्याबास धन्यवाद होइन, तपाईँलाई एकदम प्रेरणा दिन्छ कि। किन भन्दाखेरि त्यस्तो प्यास लागेको, त्यस्तो टन्टा पुरै घाममा प्यास लागेको मान्छेलाई तपाईँले पानी किनेर 20-25 रुपियाँको पानी किनेर खुवाउनु भयो कि होइन, हो त्यो मान्छेले तपाईँलाई गुण नलाए पनि कोही न कोही यो धरतीमा, यो सृष्टिमा, अर्थ is round shape, यो पृथ्वी गोलो छ, यो धरतीमा तपाईँलाई कोही न कोही व्यक्तिले त गुण लाग्छ लाग्छ कि। भन्न खोजेको गुण तपाईँलाई लगाउँछ लगाउँछ के, भन्न खोजेको त्यही मान्छेले गुण लगाउनु पर्छ भन्ने छैन। सो त्यही भएर यो धरतीमा तपाईँले राम्रो काम गर्दै जानुहोस्, अरूलाई पनि राम्रो गर्दै जानुहोस्, तपाईँलाई अटोमेटिकली राम्रो गर्ने मान्छेहरू अटोमेटिकली पैदा हुँदै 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 जान्छन्। सो बुझ्नुभयो? सो हो कि तपाईँले जिन्दगीलाई जस्तो सोच्छ त्यस्तै हुन्छ। घृणा सोच्छ घृणा हुन्छ, अनि आफूले नराम्रो, आफूलाई नराम्रो सोच्नुहुन्छ नराम्रो हुन्छ, राम्रो सोच्नुहुन्छ भने राम्रो हुन्छ। तपाईँले आफ्नो जिन्दगीलाई जे सोच्नुहुन्छ त्यही हुन्छ। सो त्यस्तो सोच आफ्नो सोचाइमा भर पर्ने कुरा हो। र भन्छ के त्यो फल्नाको छोराले प्रगति गर्यो, फल्ना ढिस्काना यान त्यान, ए फल्नाको छोरा अमेरिका पुग्यो, कोरिया पुग्यो, जापान पुग्यो, छोडिदिनुहोस्, जो जहाँ पुग्न दिनुहोस्, छोडिदिनुहोस् के। तपाईँले उसको रिस गरेर, तपाईँले उसको खुट्टा तानेर हुने केही होइन। तपाईँलाई चाहिँ त्यो गनाएको मुजा आउने हो, त्यो जुत्ता आउने हो, त्यसको खुट्टा आउँदैन के। त्यो त्यही भएर बरु उसलाई उत्साह दिनुहोस्, उसलाई साहस दिनुहोस्, हिम्मत दिनुहोस्, करेज दिनुहोस्। Courage every step, every human's life step by step you have to give the courage के। त्यो मान्छेलाई करेज दिनुहोस्, साहस दिनुहोस्। ओहो तपाईँ उहाँ पुग्नुभयो, ठिक छ, तपाईँले मलाई पुऱ्याउन नसकिनु, तपाईँले भोलि आफ्नो मेरो बालबच्चालाई पुऱ्याइदिनुहोस् होइन। हो यस्तो करेज दिनुहोस्, तपाईँलाई पनि फाइदा होला। त्यसको रिस राग गर्न लाउनु भयो भने तपाईँलाई फेरि घाटा हुनसक्छ, बुझ्नुभयो? सो बुझ्नुहुन्छ, मैले त्यस्तो त्यो नराम्रो कुराहरू मैले यो भिडियोमा गाइड कसैलाई गर्दिनँ। र अनि अर्को मेन कुरा चाहिँ के हो भने, तपाईँले यदि कसैको पेटमा लात हिर्काउनु भएको छ नि, लात हिर्काएर उसको घरको रोजीरोटी बन्द गर्नुभएको छ नि, भगवान कसम पृथ्वी गोलो छ, 365 दिनमा तपाईँले 366 दिन किन भोग्न नपरोस्? तपाईँले गरेको पापको पुण्य तपाईँले भोग्ने हो यो, तपाईँको पुस्ताले भोग्ने हो यो, तपाईँको घरकाले भोग्ने हो यो, तपाईँको घरकाले नभोगे तपाईँको अब आउने जेनेरेसनले भोग्ने हो यो, बुझ्नुभयो? सो त्यस्तो काम नगर्नु, कसैको पेटमा लात हानेर, कसैको रोजीरोटी बन्द गरेर, कसैको करियर बिगारिदिएर तपाईँलाई केही मिल्नेवाला छैन। सिद्ध छ मेरो फन्डा, बुझ्नुभयो? यस्तो काम अनि यस्तो गलत नियत लिएर अगाडि नबढाउँ है साथीहरू। तपाईँहरूलाई भिडियोमा मैले प्रस्तुत गराउँदैछु। सो साथीहरू, I give you some idea to editing the video, हैन? भिडियो कसरी एडिटिङ गर्ने, हैन, र भिडियो कसरी टप लेभलमा लिएर आउने र भाइरल कसरी हुने। So I just give you some idea, हैन? भिडियो मजाले एडिट गर्नु क्या, तपाईँले आफ्नो सुन्दरतालाई हेरेर भन्दा पनि भिडियो सुन्दरतालाई हेरेर होइन कि भिडियो एडिटिङलाई हेरेर अगाडि बढ्नु। तपाईँले भिडियो एडिटिङ राम्रो गर्नुभयो भने राम्रो भ्युजहरू दिन्छ, हैन? सो डिफ्रेन्ट डिफ्रेन्ट युट्युबमा गएर डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले हेर्न सक्नुहुन्छ भिडियोहरू, अरू अरू साथीभाइहरूले पनि, अरू अरू दाजुभाइ अनि तपाईँहरूको अभिभावकले पनि हाल्नुभएको भिडियोहरू। You have to see different kind of video, how to edit video. So according to YouTube, YouTuber saying the video that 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 this. So it's a editing, that is demo. Video editing गर्ने डेमो तपाईँलाई त्यहाँ अलरेडी दिनु भइसकेको छ। सो भिडियो एडिटिङ गरेपछि भ्युज कसरी लिने, हैन, लाइक कसरी बढाउने, सब्सक्राइबर कसरी बढाउने भन्ने कुरा चाहिँ त्यो तपाईँमा भर पर्छ, अरूमा भर पर्दैन। तपाईँले कन्टेन्ट कस्तो हाल्नु भएको छ, तपाईँको कन्टेन्टमा भर पर्ने कुरा हो, बुझ्नुभयो? सो तपाईँले भिडियो युट्युबमा गएर हेर्नु, अरू अरू साथीहरूले हालेको भिडियो पनि, हैन, सो कस्तो तरिकाले बनाउनु भएको छ उहाँहरूले, हैन, अनि फेरि कसरी टप लेभलमा लिएर आउने त, हैन, बटम लेभलदेखि टप लेभलमा कसरी लिएर आउने त भनेर चाहिँ already you can see the YouTube. Search गर्नु how to edit video from YouTube भनेर सर्च गर्नु, भेटिहालिन्छ। अचेलको जमाना के भेटिन्न, गुगलमा गएर भैँसी खोज्ने भने भैँसी हराएको त भेटिन्छ, मान्छे हराएको त भेटिन्छ, गुगलले सबै चिज भेटाइदिन्छ। So it is normal, it is easy. त्यही भएर भिडियो एडिटिङ गर्ने बेलामा अनि भिडियो बनाउने बेलामा कस्तो हिसाबले बनाउनु त नि, हैन, अब कसरी बनाउने, केबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने कुरामा यति कन्फ्युज हुनुहुन्छ भने भिडियो बनाउनुहुन्छ भने सुरुबाट अन्तिमसम्म एक रफ्तारको भिडियो बनाउनुहोस् के। त्यो गाडीले गियर चेन्ज गरे जस्तो चेन्ज गरेको गरे गरेको गरे एउटा कन्टेन्ट अब पूर्वतिर हाल्नुपर्छ, एउटा कन्टेन्ट पश्चिमतिर हाल्नुपर्छ, एउटा कन्टेन्ट दक्षिणतिर हाल्नुपर्छ। भन्न खोजेको पूर्वतिरको कुरा एउटा कन्टेन्ट, पश्चिमतिरको कुरा दुईवटा कन्टेन्ट, उत्तर दक्षिण पूर्व पश्चिमतिरको भनौँ न फरक फरक दिशाको कन्टेन्टहरू हाल्नुभयो भने सो त्यस्तो भएर चाहिँ हुँदैन है फेरि, बुझ्नुभयो? यी इत्यादि कुराहरू मैले तपाईँहरूलाई युट्युब सम्बन्धी जानकारी दिएको र अरू जानकारी चाहिँ मैले भनौँ न अब एउटा भनौँ न युट्युबमा गएर क्यानभा भन्ने एप छ होइन, त्यो एपबाट पनि तपाईँले उ लिन सक्नुहुन्छ, how to edit photos होइन, फोटोज अनि थम्बनेलहरू कसरी लिएर आउने होइन, everything you have to easily found. अहिले त पहिला पहिलाको जमाना जस्तो छैन, अहिले त सजिलोसँग भेटिन्छ, सबै कुराहरू सजिलोसँग गेन गर्न सकिन्छ, एचिभ गर्न सकिन्छ। सो यिनै हुन् मेरा कुराहरू, खासै कुराहरू छैनन् होइन। त मेन कुराको लागि मैले के को लागि भिडियो बनाएको भने नै त्यो भिडियो चाहिँ म भन्न बाँकी छ, म भन्छु तपाईँहरूलाई अन्तिमसम्म 20-25 मिनटको टाइम छ, तपाईँलाई भन्ने गर्नु, तपाईँले सुन्दै गर्नु, तपाईँले हेर्दै गर्नु भिडियो होइन। के भन्छ अरे, त्यही त डिफ्रेन्ट डिफ्रेन्ट एपहरू युज गरेर तपाईँले एडिटिङ गर्न सक्नुहुन्छ। भोलि मैले भने नि तपाईँ एडिट गर्न झ्याउ लाग्छ होइन, यताउति लाग्छ, तपाईँ झ्याउ मान्न भएन कि यो चिजमा झ्याउ मान्ने कुरै होइन कि, झ्याउ मान्ने विषय नै होइन कि। तपाईँले झ्याउ मान्नुभयो भने त एकदम फेरि झ्याउको झ्याउ हुन्छ तपाईँलाई। सो कहिले पनि झ्याउ नमान्नु, झ्याउ नमानिकन भिडियो एडिट गर्नुतिर लाग्नुहोस् होइन। सो पैसै कमाउँछु भनेर उद्देश्यले होइन कि पछि आफूलाई हेर्न पनि हुन्छ होइन, पछिसम्मको आफ्नो पुस्ताले आफू नहुँदा आफू नभए संसार छोडेर गयो भने पनि पछि नै हेर्न हुन्छ कि फेरि। सो त्यही भएर त्यो हिसाबले चाहिँ हामीले भिडियो बनाइन्छ। अब पछिको लागि होइन, म बुढापनमा आफूले आफ्नो बुढापन उमेरमा मेरो जवानी कस्तो थियो होइन, 27-28 वर्षको उमेरमा म कस्तो थिएँ होइन, 16-17 वर्षको उमेरमा कस्तो थिएँ भनेर त्यो कन्टेन्टहरू हेर्नको लागि तपाईँले एडिट गर्ने हो। इभन यो होइन कि अरूलाई देखाउनको लागि। यी म तपाईँलाई जति पनि यी कुराहरू प्रस्तुत गराएर अगाडि बढाएको छु नि, यो कुराहरू मनमा राखेर मनन गरेर अगाडि बढ्नु होला। र रह्यो अर्को, यो गर्लफ्रेन्ड बोयफ्रेन्ड यताउति यो चक्करमा नहिँड्नु होला है साथीहरू। र अर्काको छोरीको चेलीबेटीको इज्जत माटोमा मिट्टीमा नमिलाइदिनु है साथीहरू। किनभने उसको बाबा आमाले उसलाई सानो जिरो लेभलबाट 20-21 वर्षको उमेरसम्मको उसलाई इज्जत धानेर त्यो बेलासम्मको टाइम ड्युरेसन माया ममताले दिएर होइन, माया ममता दिएर इज्जत धानेर अनि उहाँको करियरमा दाग लाउन नदिएको उहाँका आफ्ना आमा बाबाहरू। सो तपाईँले उसको इज्जत मिट्टीमा नमिलाइदिनु है। कसैलाई म आश देखाएर भरोसा देखाएर म अमेरिका छु, अस्ट्रेलिया छु, जापान छु, म आइडीवाला हुँ, तपाईँलाई लान्छु बिहा गरेर, तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भनेर उसलाई मायाको जालमा फसाएर ऊमाथि दुरुपयोग नगर्नु है। एकदम पाप लाग्छ साथी, कसम से एकदम घृणा लाग्छ साथी। कसैको चरित्रहीनमाथि खेलबाड नगर्नु है। सक्नुहुन्छ उसलाई राम्रो गर्नु, सक्नुहुन्न प्लिज बिन्ती छ उसको लागि नराम्रो पनि नगरिदिनुहोस्। It's my heartily request for everyone boys र दिदीबहिनीहरूलाई पनि त्यही भन्छु, कुनै छोरा मान्छेको इज्जतमाथि खेलबाड नगर्नुहोस् है, यस्तो उस्तो ह्यान त्यान भनेर तपाईँहरूले सोचेर हिँड्नुहोस् आफ्नो घर परिवार आमाबाको इज्जत है। सो मैले भाइहरूलाई के भन्छु भने 15-16 वर्षको उमेरदेखि मेहनत गर्नतिर लाग्नुहोस्। किन 15-16 वर्षको उमेरबाट मेहनत गर्नु भने 17-18 वर्षमा तपाईँ एउटा करियर बनाउनुहुन्छ, आफ्नो फ्युचर बनाउनुहुन्छ। अदरवाइज भोलि तपाईँलाई 70-80 वर्षको उमेरमा पल्ला घरे, ओहो पल्ला घरे त पेन्सन थाप्न जाँदैछ है आमामामा भनेर रियलाइजिङ हुन्छ। फेरि तपाईँले आफ्नो वृद्ध भत्ता नेपाल सरकारले 4, 5, 6, 7 हजार रुपियाँ कहिले दिन्छ भनेर क्यालेन्डरको पात्रा हेरी हेरी बस्नुपर्छ। सो हुनसक्छ बेलैमा मेहनत गरेर भाग्य बनाएर होइन त्यो गन्तव्यमा पुगेर अनि आफ्नो अब आउने पुस्तालाई तपाईँले लाइट, तपाईँले गाइड गरेर, तपाईँले उज्यालो देखाएर उनीहरूलाई पनि सजिलो हुन्छ। उज्यालो देखाइदिने कोसिस गर्नुपर्छ, बुझ्नुभयो? फेरि 70-80 वर्षको उमेरमा थुक्क भनेर पछुताउनु मात्र पर्छ। सो घाम छन्जेल बेला छन्जेल मेहनत गर्नुहोस्, मेहनतको फल पक्का मिल्छ। I want to say everyone do hard struggle in life, otherwise there is no way कि कोही बाटै छैन। So I want to say all of you guys do hard struggle in life. I want to say 100% success and progress your life. There is no doubt, 100% clear छ मेरो कुरा। सो बुझ्नेलाई यति कुरा काफी छ, नबुझ्नेलाई यदि ओहो यसलाई म त थाहा रहेछ, यसले म त जाने रहेछ, अरूले जाने रहेछन् भन्ने तपाईँहरूको सिद्धान्त, तपाईँहरूको धारणा, तपाईँहरूको प्रेरणा हुन्छ फेरि अरू भाइ बहिनीहरूलाई। सो म त्यस्तो गाइडेन्स गराउन चाहन्न। सो जति पनि साथीहरूलाई मैले यी कुराहरू उल्लेख गरेको छु, मनमा लिएर अगाडि बढ्नु होला। कसम से राम्रो हुन्छ तपाईँलाई, मलाई, जसलाई पनि। It is good. जिन्दगी मैले के सोध्छु भने जिन्दगी जसरी चले चलोस्, ए भगवान् मेरो एउटै डायलग छ, it's my heartly inner heart told to you, it's my principle. जिन्दगी जसरी चले नि चलोस्, तर ए भगवान बिहान बेलुका सबैको घरमा चुलो बलोस्। यही छ मेरो सबै यो भिडियो हेर्ने दर्शकबिनहरूलाई शुभकामना। अरू म केही भन्न चाहिनँ। भिडियो काफी लामो भयो होला, सो काफी क्रिटिकल भयो होला। सो बुझ्ने मान्छेले जसरी बुझे नि बुझ्नुहोस्। मैले कसैलाई त्यस्तो नराम्रो सोच बोकेर नराम्रो सोच सोचेर अगाडि बढेको मान्छे होइन, होइन। जिन्दगीमा केही कुरा पाउनु छ भने केही कुरा त गुमाउनै पर्छ। भन्न खोजेको पुरै फ्यामिली नै गुमाउनु भनेको होइन मैले। भाग्य छ भने म डोका दुध दुहेर कहाँ अडिन्छ, अडिँदैन नि त। सो भाग्य त्यो डोका पनि त्यो माटोले गोबर लाएर टालेर टक्क त्यो पुवालहरू पुर्नुपर्छ, तब मात्र अडिन्छ दुध त्यसमा। सो भाग्य छ भनेर डोका दुध दिएर अडिँदैन। त्यो भएर बिस्तारा सुत्ने बिहान 10-11 बजीसम्म, 12 बजीसम्म सुत्ने, अनि रातभरि पब्जी फ्री फायर खेल्ने, गेम खेल्ने, ए गर्ने ऊ गर्ने, त्यस्तै गरेर त कामै छैन।